सबैलाई नमस्कार। आइजिजेएफलाई पनि धेरै धेरै धन्यवाद। यो आज भाइको है गिटी बालुवा अब यो मन्दिरको लागि सहयोगको लागि तपाईँहरूले झारिदिनु भएकोमा हाम्रो अजय सरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो शाखाको समष्टिको प्रेसिडेन्ट साङ्गे शेर्पा दाजुले एक गाडी बालुवा एक गाडी गिटी झारिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। भाइकोबाट पनि धेरै धेरै धन्यवाद।
र यहाँ तपाईँहरूले देखिरहनु भएको चाहिँ अहिले मङ्पू लाब्दा समष्टि अन्तर्गत है इन्डियन गोर्खा जनशक्ति फ्रन्टका हाम्रो जति पनि यहाँनिर प्रतिनिधिहरू हुनुहुन्छ है, उहाँहरूद्वारा चाहिँ यो बालुवा लोड गर्ने काम भइरहेको छ। र यो चाहिँ बालुवा किन लोड हुँदैछ भन्दाखेरि चाहिँ हाम्रो यहाँ सरोज भाइ, यहाँनिर सरोज भाइ हुनुहुन्छ र उहाँलाई हालैमा मात्रै हाम्रो आइजिजेएफ कन्भेनर है श्रीमान अजय एडवर्डज्यूको तर्फबाट मन्दिर निर्माणको निम्ति 20 ब्याग सिमेन्ट दिइसक्नु भएको छ है। र यसरी नै उहाँलाई बालुवा अनि गिटीको खाँचो पर्न गएको हुँदाखेरि हाम्रो मङ्पू लाब्दा समष्टि प्रेसिडेन्ट श्रीमान साङ्गे शेर्पाज्यूको तर्फबाट भाइलाई है मन्दिरको निम्ति यो गिटी अनि बालुवा प्रदान गरिएकोले गर्दाखेरि आज श्रमदान मार्फत है यो लोड गर्ने काम भइरहेको छ यहाँनिर है। र हामी श्रमदानको निम्ति आज यहाँनिर हामी थुप्रै नै आएका छौँ है। यो एउटा गिटी, एक गाडी, एक पिकअप गिटी, एक पिकअप बालुवा लोड गरेर अनलोड गरेर है भाइको मन्दिरसम्म पुर्याइदिने भनेर हामीले यो आज जुन चाहिँ प्रयास गरिरहेका छौँ। र आज यसरी नै सम्पूर्णको पक्षबाट है हाम्रो साङ्गे शेर्पाज्यूलाई पनि धन्यवाद दिँदै र उहाँले जुन चाहिँ हाम्रो भाइको निम्ति यो सामग्रीहरू प्रदान गर्नुभएको छ है, र सबैको तर्फबाट फेरि पनि हाम्रो समष्टि प्रेसिडेन्ट साङ्गे शेर्पाज्यूलाई धन्यवाद ज्ञापन गरिरहेका छौँ।
तैँले डमल सुतालेको हातले हानेको मन परेन म। जिम गर्नु पर्दैन त भाइ, यस्तो कामहरू गरेँ। यहाँ हेरिहाली बटारेको यी। ओइ, घाँस चाहिँ काटेर नि हेरिहाली के भन्नु कुरो होला।